एकैछिन यो बालिन शाहको भिडियो सुन्नु त, कति राम्रोसितले बालिन शाहले चाहिँ भनेको छ। भिडियो हेर्नु होला है त, किनभने हामीलाई यस्तै लिडरको चाहिँ हामीलाई खाँचो छ क्या। म त भनिरहेको छु त, म पटक पटक भिडियो बनाइरहेको छु, बालिन शाह जस्तो लिडरको खाँचो छ। हाम्रो नेपाल विकसित हुने भनेको बालिन शाहले मात्रै गर्छ, अरू कसैले गर्नु सक्दैन। अहिलेसम्म न एमाले गर्यो, न काङ्ग्रेसले गर्यो, न माओवादीले गर्यो, न राप्रपाले गर्यो। जति पनि दल आयो आफ्नै सांसद भुँडी भर्नु, आफ्नै कार्यकर्तालाई भुँडी भर्ने मात्रै आयो। गरिब जनताको कुरा सुन्ने कोही पनि नेता आएन। त्यो नेता आएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा बालिन शाह, त्यो नेता आएको छ अहिले रवि दाई। तपाईँहरूको घर घरमा भोट माग्नु आएको होइन, तपाईँहरूको भविष्य बदल्नु आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, बालिन शाह, रवि दाई तपाईँहरूको हाम्रो भविष्य बदल्नु आएको छ। हामी चाहिँ अर्काको देशमा गएर कति नोकरी गर्नुपर्छ भन्नु त, किनकि नेपालमा रोजगारी छैन हो, वैदेशिक रोजगारी कोही चाहिँ साउदी जान्छ, कतार जान्छ, 2 लाख 3 लाख खर्च गरेर भनौँ न, कसैलाई रहर छैन क्या, कसैलाई रहर छैन, बाध्यताले जानु परेको छ। आफ्नो फ्यामिली छोडेर, आफ्नो बुवा आमा छोडेर, आफ्नो स्वास्नी, आफ्नो श्रीमती, आफ्नो बच्चा छोडेर जानु परेको छ क्या। नेपालमै राम्रो रोजगारी भएको भए त नेपालमै सबैजनाले हाँसी खुसी आफ्नै नेपालमा बरु थोरै खाए पनि मिठो गरेर खान्थ्यो क्या। यहाँ रोजगारी छैन, मेन त यहाँ पोलिटिक्स, राजनेता ठिक छैन क्या। यहाँ मेन कुरा नेताहरू ठिक छैन। नेताहरू ठिक भएको भए त रोजगारी भइहाल्थ्यो हाम्रै, होइन? हाम्रै नेपालमा कति जनसङ्ख्या छ र, जम्मा 3.5 करोड जनसङ्ख्या त हो, धेरै जनसङ्ख्या नै होइन नि। त्यस कारणले गर्दा अब त्यस्तो नेता आएको छ, त्यो नेता हो बालिन शाह। बालिन शाहलाई झापा 5बाट भोट दिएर चाहिँ आफू आफ्नो भविष्य बनाउनु होला साथीभाइ। मैले यति मात्रै अनुरोध गर्छु। अब अरू चाहिँ तपाईँकोमा छोड्छु, कमेन्ट म्यासेज के गर्ने हो मनमा लागेको गर्नु होला है त। भिडियो हेर्नु होला एकैछिन, बालिन शाहको भिडियो हेर्नु होला है, बालिन शाहले के भनेको छ।
म मनपर्छ भने मलाई भोट दिनु, म मन पर्दैन भने मलाई भोट नदिनु। तपाईँलाई जो राम्रो लाग्छ, तर यसपालि चाहिँ विवेक, आफ्नो आफ्नो बुद्धि विवेक प्रयोग गरेर चाहिँ भोट दिन भन्न सक्ने एउटा क्षमता छ। अर्को कुरा चाहिँ तपाईँको हाम्रो टिममा चाहिँ यति धेरै विज्ञहरू हुनुहुन्छ कि त्यो कुरा हामी कहिले पनि गलत काम गर्नै सक्दैनौँ। अनि जुन कन्फिडेन्स हुन्छ नि त, जस्तै आफ्नो क्षमता नबुझ्नु भनेको चाहिँ एउटा अन्डर कन्फिडेन्स भयो, आफ्नो क्षमताभन्दा बाहिरको कुरा गर्नु भनेको ओभर कन्फिडेन्स भयो, तर आफ्नो क्षमताको सबभन्दा माथिल्लो तह बुझ्नु भनेको सुपर कन्फिडेन्ट हुन्छ नि। हामीले हाम्रो क्षमता कति छ भन्ने ठ्याक्कै माथिल्लो तहसम्म बुझेका छौँ, त्यही भएर सुपर कन्फिडेन्ट भएर भनेको कारण चाहिँ यही हो। यो चाहिँ हामीले चुनाव जित्नैका लागि लड्न खोजेको हो। हामी जित्नमा चाहिँ ढुक्कै छौँ, मजाले काम गर्न सकिन्छ, जितिन्छ भन्ने।